आज त आमा छोरा धेरै महिना बादमा फिल्डमा। आजको अपडेट चाहिँ यति नै हो। म चाहिँ अब यहाँ बारीबाट निस्किँदैछु, घाँस लिएर जाने हो, घाँस लिएर घर जाने।
ओइ, यो चाहिँ खाने।
दामी हात चाहिँ दामी सफा छ।
छोरामा खाँदैन भात।
आमा खाना खानुहुँदैछ।
अमिन आउँछु भाइ, यहाँ सोल्टी हो है।
दाजु लभली गरिदिनु नि।
हजुर। लभली।
हेलो गाइस, यो चाहिँ हाम्रो बिउ होइन आमा?
अनि हेलो।
हाम्रो बिउ चाहिँ यसपालि चाहिँ यस्तो किरा परेर चाहिँ तल हाम्रो मतिमले पठाइदिनु भएको छ, प्रेमगीत मतिम। प्रेमगीत मतिमले एकदम धेरै धेरै धन्यवाद। त्यहाँको चाहिँ त्यस
जाँगर चल्यो भने त हाम्रो आउँछ र नबिसाइक हुन्छ नि।
सक्दैन पानी हराएँ। अब आमाको टर्न। सो गुड मर्निङ सबैजनालाई, welcome back to my new day new भ्लगमा फेरि पनि तपाईँलाई एकदमै स्वागत छ। र आजको भ्लग चाहिँ फुल डे यस्तो हुन्छ, देख्नुभयो होला। आज चाहिँ फुल डे चाहिँ काम गराइ हुन्छ, सिमी रोपाइ। यहाँ आमा हुनुहुन्छ, यहाँ आन्यु र म। अरू पनि आउँछ अहिले एकछिन भरेमा। फर्स्ट चाहिँ यहाँ डेङ खन्नुपर्ने हुन्छ हो। अनि सिमी चाहिँ यहाँ छ। घाम चाहिँ आज चाहिँ यहाँ चाहिँ छ मेरो आमा।
गोरु छेक्ने पनि त्यस्तै, जोत्ने पनि त्यस्तै।
जोत्ने चाहिँ हामी हो।
अब त अलिक यहीँ जोत्यो भने
यो चाहिँ हिजो जोतेको, राम्रो जोतेन अरे कम्प्लेन गर्नुहुँदैछ आमाले।
हिजो त फोहोर फोहोर होला जस्तो पो थियो त बारी त। मैले यस्तो सब मेरो छोरा चाहिँ यति राम्रो छ नि, डेङ दामी खुन्छ। काम त सबै सिकिरहनु पर्छ। अल्छी गर्छ केटाहरू, अल्छी गर्छ, काम भने सबै सिकिराख्नु पऱ्यो नि। त्यो चाहिँ लामै टिप्नु कि छोटो लानु। माथिबाट ल्याउनु पर्ने नि भाइ। बस्तीको झोला। जाँगर चल्यो भने त हाम्रो आउँछ र नबिसाइक हुन्छ नि।
सक्दैन पानी हराएँ। अब आमाको टर्न। आम्मा गरम त हेब्बी छ। दाजु हुनु अन्त आज।
ठिकै छ, अमिन आउँछु भाइ, यहाँ सोल्टी हो है।
दाजु लभली गरिदिनु नि।
हजुर। लभली।
Hello guys.
अनि हेलो। सोल्टी हो है तर।
के भयो दाजु? हजुर?
धन आज पानी राम्रो भयो भाइ नि।
अँ, दिन चाहिँ दामी छ।
ठिकै राम्रो हिजो यहाँ
मामा पनि भर्खर आइसक्नु भएको छ नि यहाँ।
हिजो माथि हामी अस्ति गएको कि हिजो आएको त्यहाँ सिल पसेर।
गरम भएको छैन?
उयो गरममा के भन्नु भाइ, गरम चाहिँ बिहान घाम लाग्यो, गाँठै बेलुकासम्मै पसिनाको धारा तातो त्यस्तो छ। यसपालि के गर्नु पर्यो भाइ?
त्यही त है।
कसरी बस्नु पर्ने यो पालि? हो।
हेब्बी गरम है।
हेब्बी गरम छ। उहिले त पहिला त यस्तो तातो हुन्थेन। म छक्कै पर्छु यो सोच्दा पानी आउँदा शीतल हुन्छ, नभए त गरम हुन्छ भाइ।
पुरै गरम है दाजु।
पुरा गरम।
दाजुको यो केसमा त झन् आज त दाजुको केसमा त यो घामले त के भन्छ हौ।
त्यसले चाहिँ झन् सेतो भन्छ ल मेरो त अब घामले पोलेर नि भाइ। आउँछ।
हेब्बी छ हेब्बी। बिउ चाहिँ यसरी छर्छ है सिबीको। सिबीको होइन आमा?
होइन, मन्तुलाल पो। यो चाहिँ सब्जी पनि खान्छ, दाल पनि खान्छ।
दुइटै।
मन्तुलाल त।
अलिकति लिएको थियो कि यो
आज त आमा छोरा धेरै महिना बादमा फिल्डमा यता हेर्नु नि आमा, एकै पाउ क्यामेरा धेरै महिना बादमा,
हेर्दिनँ है। धेरै महिना बादमा काम गऱ्यो भए पो।
यसरी छ रहेछ है बिरुवा चाहिँ, बिरुवा मिन्स बिउ। मामा पनि आउनु भएको छ यहाँ, दाजु पनि आउनु भएको छ। यो चाहिँ आमाले फेरि मिलाउनु हुँदैछ। यो चाहिँ हाम्रो बिउ होइन आमा? हाम्रो बिउ चाहिँ यसपालि चाहिँ यस्तो किरा परेर चाहिँ तल हाम्रो मतिमले पठाइदिनु भएको छ, प्रेमगीत मतिम। प्रेमगीत मतिमलाई एकदम धेरै धेरै धन्यवाद। त्यहाँको चाहिँ त्यस्तो बिग्रेको छैन, हाम्रो चाहिँ एकदमै बिग्रेको छ। र दाजु आउनु भएको छ, मामा गराइ डह्रो हुँदैछ घाममा, डह्रो डह्रो।
काँक्रा खाएन? किन ठन्डा हुन्छ त?
अहिले यहाँ चाहिँ छ मेरो आमा पानी पिउनु हुँदैछ, बेसी गरम भएर।
अलिक छ।
फबुङ्गी अहिले चाहिँ घामले फबुङ्गीको गफमा छ।
एक डेढ काला छ। छ त पर।
बिचको गारा फालिसक्यो?
गफ दाजु र आमाको।
त्यो टार सक्नु आएको छ, यता ओर्लो छेउमा अलिक छ, त्यहाँ लगेर बाँध्नु हुन्छ बाख्रा। घाँस छ।
होइन, बाँध्दिनँ अब त छैन बाख्रा पनि हाम्रो। सबै किरा परेर घाउ भएर बाख्रा।
आइजाउँ, साह्रो पर्यो।
बच्चा हिजो पर मैले त्यहाँ बिस्तारै ओर्लियो बगलमा
त्यो आउँछ बाख्रा पनि अन्त म
दाजु।
मैले घाँस दिएको थिएँ, खाएन, चाम्ले पसमा के तितो।
सिरियस गफ हुँदैछ।
बगल पर सकेन चिसो टर्निङमा।
अब चाहिँ यो गाडा लास्ट छ, यो गाडा लास्ट छ। त्यहाँदेखि चाहिँ ऊ तल अदुवा गोड्नुपर्ने छ फेरि।
होइन, हिजो त आउँछ नि
ए,
अदुवा गोड्नु हेब्बी छ यहाँ मुनि।
बिमारी छ नि।
त्यो त किरा पऱ्यो।
त्यो सकेर चाहिँ यहाँ मुनि अदुवा गोड्नुपर्ने छ।
त्यहाँमा टर्निङमा स्याल खेर राखिरहेको थिएँ मैले।
यो गाडा पनि सक्यो, यो पनि सक्यो, तल पनि सक्यो।
बेलुका त्यो किरा परेर बाख्रा चाहिँ कस्तो
अब यो लास्ट गाडा छ परसम्म।
मम्मीले चाहिँ अस्तिको दिन
अब चाहिँ बल्ल लन्च टाइम टक्क लिएर सबजना। दाजु मिठो छ खाजा?
दामी।
दाजु निम्बु खानु नि?
टक्क लिएर पहिला चाहिँ काँक्रा टेस्ट गरौँ त। हात पनि कम्ती सफा छैन।
दामी हुँदैन मामाले।
हात पनि हेब्बी सफा छ है।
हो, यसरी भात खायो भने चाहिँ मात्दैन नि दाजु। मती निम्बु खानु।
दामी। हात चाहिँ दामी सफा छ है। अब खाना खानुपर्छ। साह्रै मजाले पो लिनुभयो त हौ। जाउँ।
किरा के होइन, फेद टुप्पैसम्म तितो छ त यो काँक्रा त।
कुन त हामी त खानु।
के मजाले खानुभएको
सबै खानु भन्नु अन्त यो दिन्छ भन्नु त।
काँक्रा।
यो खानुहोस् न।
यता नि स्वाद पऱ्यो क्या हो।
कागती होइन, किन्ने पनि कागती नि, कागती।
होइन,
अर्कै हो।
ए हो, त्यो डाँडा
कागती त महँगो पर्छ नि।
ए कागती
सिरियस गफ छ खाना खाँदा।
एउटै होइन नाम त?
निम्बु भन्छ, निम्बुले।
निम्बु भनेकै कागती होइन?
खाना खानु हुँदैछ आमा।
खास त यो निम्बु राम्रो हो नि।
हाम्रो निम्बु यो।
अर्को पो ओरिजिनल भन्छ त अन्त रस
त्यो जुस पनि सुप पनि।
सो गाइस, अहिले भने चाहिँ हामीले बोडा पनि रोपिसकिसक्यो। अब चाहिँ हामी फेरि अदुवा गोड्नु जाँदैछौँ। हाम्रै घरको हो। अदुवा बारी चाहिँ यहाँ मुनि छ, अघि हामीले देखाएको थियौँ तपाईँहरूलाई हो। अब चाहिँ अदुवा बारी देख्नुभयो होला, झार चाहिँ यस्तो डरलाग्दो रहेछ। दाजु झार कस्तो छ हौ?
झार चाहिँ खतरा छ।
यता हेरेर भनिदिनु नि।
झार खतरा छ है।
झार खतरा छ दाजु? थाक्यो आज दाजु?
झार खतरा छ।
थाक्यो?
थाक्यो आज। झार खतरा छ अदुवा।
छिटो सक्यो बोडा रोपेर अब हामी अदुवा गोड्नेछौँ हो। टक्कै यो च्याम्बो झार त खोइ घोडाभन्दा अर्को छ त हौ। हाम्रोमा यति मजाको फल्स पनि छ यहाँ पहाडी चाहिँ टक्कै लिएर फल्स छ।
टक्कै।
झारै झार।
अब चाहिँ कहाँ राख्यो यो काँटाहरू? यतै हो।
सोल्टी खाने।
अब फेरि टक्कै यो काँटाहरू यहाँ राख्यौँ। अब चाहिँ फेरि टक्कै लु लु लु, अब चाहिँ म पनि सुरु गरेँ।
स्याउ मुला है, स्याउ मुला।
झार पनि हेब्बी, आम्बो हेब्बी चाम्रो छ त हौ, हेब्बी चाम्रो रहेछ झार पनि। आमामामा, यो चाहिँ अदुवा हो, यसलाई जोगाउनु पर्ने हुन्छ, फेरि गाली खान्छ। भरे आमाले भिडियो हेरेर अदुवा बिगारेको देख्यो भने त मैले गाली खान्छ। आमामामा।
यहाँ
हुन्छ,
दिदी अलिक उतै सर्नु त,
आजको मेन क्याप्टेन,
ए ठाडो
आजको मेन क्याप्टेन यता हो मामा।
ठाडो गरिदिनु, म यो काटिदिन्छु।
के झार कमाउनु रहेछ नि।
कमलो छ,
अमुलो छ, हैट, चाम्रो लाग्यो म त।
दुई दुई ड्याङ निकाल्नु।
दुई दुई ड्याङ यता हेरेर भनिदिनु न, कति कति ड्याङ आज
हजुर।
घाँस चाहिँ राख्नु पऱ्यो होइन दाजु?
घाँस म सोल्टी राख्छु घाँस छ कि घाँसको जति हो सोल्टी। ल ल
कम्ता चाम्रो छैन रहेछ झार पनि।
ल ल ल त्यति गर्छु नि।
सो गाइस, आजको अपडेट चाहिँ यति नै हो। म चाहिँ अब यहाँ बारीबाट निस्किँदैछु, घाँस लिएर जाने हो, घाँस लिएर घर जाने। र बाख्राहरू पनि अहिले थुनथान गर्नु छाप्दिनँ।
ए छाप्ने आमाको लु यता आएछ त्यो प्लास्टिक त्यहाँ
यहाँनिर चाहिँ अब घाँस लिएर जानुपर्छ हो,
अलिक टिप्नु सक्नेमा राख है, अहिले घोप्टेर उठ्नु सक्दैन है।
घाँस लिएर घर जाने। आजको लागि चाहिँ यति नै हो मेरो लागि चाहिँ। घाँस लगेर फेरि बाख्रा
बाख्रा ल्याउनु आउँदा चाहिँ नाम्लो ल्याउनु है ल।
ल ल
अब बोकीले हाल्नुपर्छ, भोलि फेरि सक्दैन।
यस्तो छ है।
भाइ यो चाहिँ लगाइदिइहाल्नु ल।
बस्तीमा बसेपछि चाहिँ काम चाहिँ गर्नै पर्यो नि त।
अङ्कल यो सबै लगाइदिइहाल्नु ल, नाम्लो लिएर आउनु।
ल यस्तो छ,
अन्त बाख्रा ल्याउनु आउँदै।
बस्तीमा बसेपछि चाहिँ काम चाहिँ हेब्बी गर्छु म पनि। म अरू बेला चाहिँ बाइकमा उडेको उडेकै हो। सो गाइस, आजको भिडियो यति नै एन्ड गरिदिउँ होला। र आजको भ्लग के कसो भयो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब, अनि फेसबुकमा पनि फलो गर्नु नबिर्सिनु होला भन्दै आजको चाहिँ गुड बाई।